हेलो मारी फ्यामिली, आज चाहिँ मैले चाहिँ यो भ्लग चाहिँ के अरे हाइज्याक गरेर चाहिँ मैले
कस्तो बाबु पानी?
डेन्जर चिसो छ दाइ, फ्रिजमा हाले जस्तै हुन्छ। हेर्नु यहाँ बोतलमा हेर्ने।
बोतलमा स्यागे ब्याक टु ब्याक welcome यार।
Thank you Mari vlogs यार।
के छ कसो हो, कहिलेबाट परिचालन भएको यो हाम्रो इभी स्टेसन केही थाहै छैन मान्छेलाई, थाहै छैन, सबैले इभी चढ्न थालिसके।
हाम्रो यो विगत एक वर्षदेखि चाहिँ हामी यहाँ सेवारत छौँ।
चेस हाम्रो सागर दाईको चाहिँ फेरि बेलुका भएपछि चेस गर्ने कुरा यस्तो हुन्छ कि।
स्यागी त्यो फर्स्ट सिसुवामा फर्स्ट ट्याटो हान्ने पऱ्यो है।
फर्स्ट।
हेलो मारी फ्यामिली, आज चाहिँ मैले चाहिँ यो भ्लग चाहिँ के अरे हाइज्याक गरेर चाहिँ मैले सुरु गरेको छु होइन। यसमै ज्याक है। अनि हामी चाहिँ आज चाहिँ पानी लिनलाई चाहिँ उता एकदम अर्ग्यानिक पानी, मूलको पानी खाने भनेर चाहिँ हामी चाहिँ पानी लिन गइरहेको छौँ। अनि हाम्रो चाहिँ चालकमा हुनुहुन्छ मारी भ्लग्स, अनि अगाडि
नमस्कार।
मामा पूजन मामा हुनुहुन्छ।
हुनुहुन्छ के अरे मारी
पूजन मामा
वाट्सअप भन्छ, वाट्सअप।
मारी मारी वाट्स।
वाट्सअप।
अनि यता हाम्रो सानो भाइ
हेलो।
गाइजहरू होइन। यो हाम्रो यो के अरे सिसुवा तालचोकदेखि बेस्तासम्म चाहिँ यहाँ चाहिँ यो बिचमा चाहिँ बाटो अझै पनि बन्दैछ होइन। यो हाम्रो चाहिँ देउराखोलादेखि चाहिँ अलिकति तलसम्म मुरियासम्म चाहिँ अलिकति बाटो चाहिँ यो बन्दै बन्दै गरेको कारणले चाहिँ यहाँ चाहिँ अलिकति बाटो अलिक डटी छ, डटी अनि अलिक हिलो हिलो टाइप्सको छ होइन। पानी पर्ने बेलामा चाहिँ ऱ्याक हुन्छ। एन्ड हाम्रो सानो बाबु चाहिँ कस्तो भने पहिलाको भ्लगर नै हो होइन।
सानो बाबु।
के छ सानो भाइ?
एकदम ठिक छ दाइ। अब पानी भर्न जान लाग्यो, चिसो पानी अर्ग्यानिक होइन, त्यो उसबाट निस्केको खतरा मिठो हुन्छ क्या,
यहाँनिर के भन्छ, सिधा देखाउँछ, सिधा पुरा सिधा देख्छ। ऊ त्यो देब्रे देखेछ
र
त्यही भएर होइन।
भन्छ।
अनि के अरे तिमीले चाहिँ भ्लग चाहिँ किन छोडेको थियो नि बाबु?
एउटा कन्टिन्यू हुन्छ भनेको कि यहाँबाट सिधा देखेछ, अब कहाँबाट गएर बाङ्गिन्छ त्यो थाहै पाउँदैन भनिन्छ भन्नु कि
ल के भयो के भयो दाइ यार, गर्दा गर्दै छोडियो त नि। यस्तै हो कि भ्युज कम्ती कम्ती आउने, मारिदिएको जस्तो भयो त्यस्तै भयो।
अनि त्यो नि खतरा छ नि त होइन नि, माथि सिधै जान्छ जस्तो देख्छ नि बाटो
अनि गाह्रो छ।
सिधै त्यहीँ पुग्छ जस्तो लाग्छ त।
अलिकति बिजी भएर नि हो हाम्रो सानो भाइ चाहिँ।
अनि चलाउँदै चलाउँदै कहाँबाट बाङ्गिन्छ मान्छे
अँ अलि बिजी भएर नि हो दाइ।
सानो बाबुले पनि धेरै आफ्नै कामहरूमा बिजी भएर अनि बाहिरतिर नि त्यो प्रोसेस गर्नुपर्ने भएको भएर चाहिँ कस्तो नि त्यो भ्लगलाई चाहिँ कन्टिन्युटी दिनु नपाएको। के भनेको त अहिले स्ट्रेट हेरेर भनेको?
यसरी के हेर्नु, त्यो होटल देखेछ नि त, त्यो डेब्रेक।
मारे स्ट्रेट
अब यहाँबाट यसरी बाटो सिधै छ जस्तो छ नि त। अनि यसरी ड्राइभ गरिराख्दाखेरि कहाँबाट बाङ्गिन्छ मिसै पाउँदैन कि,
डेन्जर हल्लिनु रहेछ तर यार यसरी त मारी दोस्तै।
हात हल्लाउने होइन कि?
हल्लिन्छ हल्लिन्छ।
तर स्टेबल हुन्छ फोनमा त, फोनमा राम्रै देखाउँछ कि नहल्लेको देखाइदिन्छ।
राम्रै आउँछ। ढुक्क हो,
यो हल्लेको चाहिँ बाटो त्यस्तै छ होइन, अब अन्डर कन्स्ट्रक्सनमा छ, त्यही भएर चाहिँ कस्तो नि यो क्यामेरा चाहिँ अब गाडी हल्ले अब क्यामेरा त हल्लिहाल्छ नि,
बाटो झुट छ नि त। मान्छे नै हल्ल्यौँ हामी।
मान्छे हल्ले। तैँले के भन्न खोजेको खास?
हामीले मारी दोषले कि
डे ब्रेक देखिन्छ भनेर भन्न खोजेको?
होइन, यो बाटो के स्ट्रेट जस्तो देखिन्छ नि त भन्छ, उतैबाट हेर्दा नि कि त्यो होटल के, अनि यसरी एउटा मोडमा ऊ त्यहाँबाट मोडिन्छ नि त, त्यो नोटिसै हुन्न कि।
भन्नाले
त्यो पनि हो।
अब यहीँ आइपुगेपछि नि बाङ्गियो कि अलिकति है।
त्यसको चाहिँ सिधा देख्छ कि बाटो है।
सिधा छ कि
तर त्यो त चल्छ है, त्यो त है।
पानी, त्यता त पानी परेर रहेछ है। राम्रो चल्छ त्यो
यहाँबाट चाहिँ जस बाटो राम्रै छ होइन।
अब त फुल पिच भयो नि त,
अबको जस दसैँसम्ममा त बन्ला नि यहाँ।
दसैँसम्म बन्छ होला।
त्यही त, दसैँपछि चाहिँ जस तपाईँहरू बेङ्गासताल भिजिट गर्न सक्नुहुन्छ। बेङ्गास एकदम राम्रो लेक हो।
हाम्रो ठाउँलाई नै माया गर्नु पऱ्यो कि सबैजनाले है।
यस हामी यहीँको के अरे लेखनाथको बासिन्दा, पोखराको बासिन्दाले चाहिँ कस्तो भने बेङ्गासलाई पनि माया गर्नुपर्छ।
बासिन्दा भए पुरानो।
ल
पानी परेर झ्याउ भयो होइन, पानी भर्न आएपछि अब पानी पऱ्यो भने अब हामी भर्न जानुपर्ने हुन्छ। जाऊँ अब पहिला यसरी ए हो ए ल
जाउँ, हिँड्नु न हिँड्नु, यहाँ मारी भ्लग्स देखाउनु न यहाँ पछाडि खतरा।
यस्तो छ क्या गाई, के हुन्छ भन्दाखेरि अब हामीले अब सधैँ अब हामीले चाहिँ अब हामीले बोरिङको पानीहरू किनेर खाइन्छ, मिनरल वाटरहरू किनेर खाइन्छ, अनि त्यो यस्तो जारको खाइन्छ नि त। अनि कमै मान्छेले मात्रै यो मूलको पानी मन पराउने हुन्छ क्या। अनि विशेष गरी पानी चाहिँ हाम्रो आन्टी तपाईँहरूलाई थाहा छ, हिजो हाम्रो एकदम सपोर्टर हाम्रो आन्टीले चाहिँ पानी खानुहुन्न कि, मिनरल वाटर खानुहुन्छ, किनभने मूलको मात्रै खानुहुन्छ कि। त्यही भएर मूलको पानी लिन आएको, हामीले नि खाइन्छ, अब हामीले नि अलिअलि लिएर गइन्छ, बोतल पनि छ हामीसँग। हिजो नि मैले घर होइन हिजो गाडीभित्र मूलको पानी रहेछ, अनि यस्तो झरेको हुन्छ फेरि ए मूलको पानी हो यार भनेर फेरि झिकेर घर खाएको कि 1 लिटर, यस्तो मिठो हुन्छ नि यहाँको पानी। त यो तपाईँहरू पनि अब यतैतिरको हुनुहुन्छ भने चाहिँ यो बाटो, यो बेगनासकोट जाने बाटो भयो क्या, हजुरहरू पनि आएर चाहिँ यस्तो चिसो पानी चाहिँ खान सक्नुहुन्छ। घरबाट अब बोतलहरू यस्तै जारको भाँडाहरू ल्याउनु भयो भने चाहिँ लिएर जानु, यहाँको पानी चाहिँ मिठो हुन्छ। अनि अलिक चिप्लो छ यहाँ। ल अब हामी पानी भर्छौँ, पानी भरेर अब लाग्नुपर्ने हुन्छ किनकि पानी पनि परेछ। अहिले पछि फेरि हामी चाहिँ पानी लिएर गएर हामी चाहिँ क्याफे कतै गइन्छ होला। सागर दाई पनि उहाँ वेटिङ गर्नुपर्छ हाम्रो स्यागी अङ्कल। ल आऊ, कस्तो छ बाबु पानी?
डेन्जर चिसो छ दाइ, फ्रिजमा हाले जस्तै हुन्छ। हेर्नु है यहाँ बोतलमा हेर्ने, बोतल ए भरिसक्यो त्यो,
बोतलमा हेर्नु अब कस्तो दामी हुन्छ कि। भरिसक्यो, फास्ट एकदम सुपर फास्ट पानी यस्तो वाइल्ड है।
कति फास्ट छ त नि। यो हेर्नु नि कस्तो चिसो छ, एकछिनमै हेर्नु न, चिस बसिसक्यो, खान्छ कस्तो रहेछ।
यी चिसो के मिठो छ पानी त यार, म नि खान्छु अलिकति। यस्तो मूलको पानी चाहिँ लगभग अहिलेको हाम्रो जेनजी पुस्ताहरूले चाहिँ अब खासै मूलकोहरू खानु न, एकदम बुढापाकाहरू एकदम बुझ्नेहरूले चाहिँ यसलाई नै प्रिफर गर्नुहुन्छ कि यो पानी है।
हो एकदम
मोस्टली त एकदम मनपर्ने भनेको विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू, बुवा आमाहरू, अङ्कल आन्टीहरू सबैलाई यो कुराहरू चाहिँ थाहा नै छ मूलको पानी कस्तो हुन्छ भनेर है। ल एभ्रिबडी, ओइ दामी चिसो भइसक्यो है यो त यार। ल पानी भरौँ है अब है, ड्याङ ड्याङ पानी भर्छौँ, पानी नि पऱ्यो।
खतरा दाइ।
घरबाट निस्किने बेला हामी चाहिँ पानी परेको थिएन, यता आएको डेन्जर पानी परिहाल्यो किनकि अलिकति हाइट छ नि त यहाँ। अनि दुईवटा ताल पनि भयो, तपाईँको दुईवटा ताल भएको कारणले गर्दाखेरि पानी चाहिँ अलिक छिटै पर्छ यतातिर चाहिँ। हाम्रो घरतिर परेको कि परेको छैन अहिले थाहा हुन्छ है त साथीहरू। अब यो बाहुबली स्टाइलले यसलाई चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ यार। टन्न ल्याएको बोतल, ल भरौँ भरौँ। त्यही हो अघि अनि भ्लग पनि स्टार्ट चाहिँ मेरो साथी ज्याकले गरेको थियो होइन। अब यस्तोहरू के भ्लग गरेर चाहिँ गऱ्यो, अनि साह्रै गाह्रो हुँदो रहेछ बोलेको बोलेको कम गाह्रो हुन्छ त नि यार है।
हो कम गाह्रो छ बोलेको बोलेको गर्न, के भन्ने सोच विचार गरेर भन्नुपर्छ यतिकै।
अनि अनि के भन्ने होला भने जस्तो हुन्छ यार। फुच्चे भाइले नि त अरू गर्थ्यो नि, तर हाम्रो भ्लगहरू हाल्यो कि हालेन उसको फोक्सुन्डो है, लाङटाङको नि हालेनौ
झ्याकझुक भन्दा नि के को हालेको छैन कि लाङसाङको नि हालेको छैन क्या हो।
भ्लगहरू। हाम्रो पहिला पहिला हामी तिलिचो फोक्सुन्डो गएको थियो, त्यति बेला मैले भ्लग चाहिँ गर्थेन, मैले लाङटाङको चाहिँ गरेँ। तिलिचो र फोक्सुन्डोको त त्यति बेला मैले भ्लगै गर्थेन। अनि केटाहरूसँग क्लिपहरू थियो भ्लग।
तिलिचोको हालेँ नि त मैले, तिलिचोको हालेँ
तिलिचोको अलिक थोरै हालेको कि तिमीले?
होइन, हालेँ क्या हो, माथि गएको नि हालेको।
लामै हालेको हो। मैले नै गरेको थिएँ पुरानो, म हल्का क्लिप राखिदिन्छु, मेरो अर्कै मोबाइलबाट गरेको थिएँ कि म तपाईँलाई हल्का हल्का क्लिप हालिदिन्छु।
कोही हाम्रो दाइ त कोही नजाने बेलामा फर्स्ट टाइम गइदिनु भएको होइन, त्यति बेला कोही जान्थ्यो, कोही जान्थ्यो, कोही जान्थेन, कुहिरेहरू मात्रै कता कति जान्थ्यो, नत्र कोही जान्थेन।
अनि कोही जान्दैन, कोही जान्थेन।
त्यति बेला जानु थियो हाम्रो दाइ ट्रेकिङ गर्न है।
पहिल्यै गएको यार त्यति बेला त यार।
हामीलाई ट्रेकिङ भनेको के थाहा नै थिएन त्यति बेला त।
म ट्रेकिङ चाहिँ ट्रेकिङ हिँडेको आजभन्दा 12 वर्ष अगाडि,
12 होइन धेरै भयो दाइ, के को
अझै बढी भयो यार, ठुलो भइयो क्या।
धेरै हो।
ल साथीहरू स्टे ट्युन
ल हेर्नुहोस्, हाम्रो यो पुरानो भिडियो है, तर चाहिँ मैले यो अघि भनिहालेँ नि त, त्यही भएर चाहिँ मैले यो राखेको। पुरा हेर्नुहोस् है कस्तो तरिकाले पहिल्यै भ्लगर रहेछु म त, मलाई थाहै थिएन यार।
भिडियो हो के।
ल let's go start है भिडियो।
ल हाम्रो पुकार सर चाहिँ यहाँ एकदम उसमा हुनुहुन्छ तयारीमा, टिकटक होइन त्यत्तिकै भिडियो बनाएको कि यसो
ए सम्झना
सम्झना बिर्सना गर्दै गर्नुपर्छ, अन्न पानीको शरीर भने जस्तै। बाटो यही हो, बाबु राइडर, म चाहिँ अब के भन्ने, म चाहिँ खलासी।
अलि विचार गरेर है। बाबु धेरै उस नगर।
बाबु ठिक छ नि है? तिमी मेरो भ्लगमा आयो यार। यो फार्म हाउस पर्यो, चामे नै हो, चामे नै पर्छ। त्यही स्याउबारी हो, एप्पल फार्मिङ दामी। मैले अस्ति न्युजमा त्यो सुनेको, तर हो कि होइन होला। यस्तो दामी यार। यो चाहिँ हाम्रो यो एप्पल फार्मिङ भयो के अरे हाम्रो मनाङको होइन। राम्रो छ, यस्तो दामी हुन्छ। तपाईँहरूले हाम्रो पुकार आउँदैछ तलबाट। यो हिजो राति अलि बढी नै चिसो भयो क्या होइन, त्यस कारणले हिँड्न पनि अलिअलि गाह्रो त भएको हो, तर त्यति साह्रो गाह्रो त छैन। जे अहिले हामी बाबु कतिमा आइयो होला अहिले? 37 चाहिँ आइयो होला है होइन बाबु? म जस्तै म्युजिक सुन्दै हिँडेको पो रहेछ। ल हेर्नु, त्यो ठ्याक्क लास्टमा देखेको कोइरालाको चाहिँ त्यो डाँडाको चाहिँ ठ्याक्कै उतापट्टि हो होइन। तिलिचो चाहिँ हामीले चाहिँ त्यहाँ गएपछि भेटिन्छ है त। हामी उहाँ माथि टपमा गएर खान्छ। अब गुम्बा आउनु लाग्यो र मैले राख्नुहुन्न। पुच्चे भाइ कस्तो गाह्रो भएको हो? गाह्रो भयो?
हजुर।
गाह्रो भयो र?
के के भयो?
गाह्रो भयो कि भनेर कुरेको हो क्या खास तिमीलाई? दाइ र मैले कुरेको थिएँ, तिमीलाई गाह्रो भयो कि भनेर कुरेको।
अँ।
तिमीहरू बसेको ऊ आयो नि त हो है?
अँ।
त्यहाँ हो भनेपछि तिलिचो त यो डाँडाको उतापट्टि त हो नि।
अँ।
जे होइन, अब हामीले चाहिँ फ्रोजन लेक हेर्ने भयो होइन। गएर आएको मान्छेहरूले चाहिँ फ्रोजन लेक छ अरे होइन, ब्लू छैन अरे, व्हाइट छ अरे लेक चाहिँ। Let's see है त अब कस्तो हुन्छ।
ल thank you यार सबैजनालाई। यही पुरानो क्लिपहरू अलिअलि छन त टन्नै छ, तर सबै नहालौँ भनेर कि फेरि है। ल thank you यार, यही थियो पुरानो भिडियो।
म त मोटियो जागिर ब्याक टु ब्याक welcome यार।
Thank you मारी भ्लग्स यार।
के छ त नि खबरहरू?
ठिकै छ सब।
मैले तपाईँको नाम अघि नै पनि लिएको थिएँ, मैले पानी लिन जाने बेला, नरिसाउनु है।
किन रिसाउने हो?
यो अहिले हामी चाहिँ यो हाम्रो तालचोकको अहिलेको इभी स्टेसन भनेको तालचोकमा रहेको एउटा इभी चार्ज स्टेसन छ, यो इमर्ज क्याफे भन्ने, यहाँ आएका छौँ हेर्नु। एसीमा बस्छौँ। ए बाबु लौ टक्क लगाएर गाडी पनि चार्ज गर्ने, कफी खाम होइन, अनि यसो खाजाहरू पनि खाम भन्ने हिसाबले आएको। अनि यो पनि है, को कोले मिस गर्नुभयो यो हजमला, let's have it. कसले है? अँ यहीँ छ, बाहिर बसौँ है। च्याट्ट परेको क्याफे है, टक्क नो स्मोकिङ अनि एकदम एसीवाला रुम। हेलो सुरज, ओनर यहाँ हुनुहुन्छ, बिजी हुनुहुन्छ। ब्रेड आइटमहरू पनि सबै रहेछ यहाँ, आइसक्रिमहरू पनि। हाम्रै साथी हुनुहुन्छ सुरज सर चाहिँ, ल एकछिन बिजी। खाजाहरू पनि सबै पाउनु। ए के फुटेको हो? ओपन किचन हाम्रो इमर्ज क्याफेको। ल गाइस, म यहाँबाट तपाईँहरूलाई देखाइदिन्छु यो वान एन्ड ओन्ली भनेर, thank you visit again भनेर भनेको छ होइन। टक्क अहिले चाहिँ हाइवे रोड पनि बनेको छ नि त पछाडि। अनि यहाँ चाहिँ कार वास, कस्तो नदेखाएको यार, पक्नु है। ल car wash, all kinds of car wash service, 24 hour EV charge, fast charging station भयो यो चाहिँ होइन। अनि तपाईँको यो यताबाट मेन चाहिँ यतापट्टि छ के अरे, पक्नु है, ठ्याक्क देखाइदिन्छु म। क्याफे इमर्ज क्याफे, यो बाटो बनेपछि आउने भन्ने सोच थियो, तर बाटो बन्न अलिक ढिलो भयो कि यहाँको चाहिँ। टक्क इमर्ज क्याफे रे, हाम्रो साहुजी चाहिँ त्यहीँ बसिराख्नु भएको छ। लोकेसन त्यो तालचोक भयो, तालचोक पनि कस्तो अन्ध्यारो अन्ध्यारो दिएको छ हेर्नु न।
कालचोक भइहाल्यो के अरे गाइज। ल यही हो, हामी एकछिन यहाँ बसेर कफी खान आएको, खाजा पनि अलिअलि खाइदिउँ भनेर कि। ओ चट्याङ परेको यार। अब इभी चार्जभित्र कतिवटा छ पोइन्ट भनेर म देखाउँछु है त। चार्जिङ पोइन्ट पनि छ, प्याकेज सिस्टम पनि रहेछ यो कार वासको चाहिँ। हेर्नु न, ओ के हो क्यामेरा अलि राम्रो भन क्या। कार वास प्याकेज के के हो यहाँ, कार जिप भ्यान यो के के car wash, Scorpio jeep wash, EV Hiace wash होइन, हाइसहरू पनि सबै वास हुने रहेछ। अनि बाइक स्कुटरहरू पनि है, रेजिस्टर your vehicle today. ल यहाँ जोइन भएर बस्नु है साथीहरू। ल पछि पछि यहाँ स्किमहरू पनि आउँछ, साथीले स्किमहरू गर्छ। अनि यहाँ मेन चाहिँ के मलाई चाहिँ एउटा दामी लाग्यो भनेको त्यो एथर भन्ने स्कुटर हुन्छ नि गाइज, एथर भन्ने स्कुटर चाहिँ त्यो चाहिँ त्यसको चाहिँ छुट्टै चार्जिङ हुँदो रहेछ कि। ए अँ एथरै हो, हेर्नु न यो एथरको चाहिँ यस्तो तरिकाले भएको छ कि, अलिकति कस्तो नराम्रो देखेको। ल यस्तो तरिकाले भएको छ। अनि त्यहाँ चाहिँ गाडी इभी चार्ज गर्ने त्यहाँ भयो। यो चार्जिङ चाहिँ अहिले एउटा मात्र रहेछ, बिस्तारै थप्छ होला साथीले, किनकि अहिले नयाँ नयाँ हो नि त, त्यही भएर अहिले यता यस्तरी चार्ज गरेर राखेको छ। खोइ कति भयो, ए पैसा पनि देखाउनु रहेछ नि त यार। ल हेर्नुहोस् ठ्याक्क लाएर दुईतिरै चार्ज भइरहेको छ है। यो चाहिँ दामी लाग्यो, यसमा चाहिँ अरू केही चार्ज हुन्न, ओन्ली स्कुटर यो कम्पनीको। यो एथर स्कुटर पनि दामी छ। तपाईँको वास चाहिँ यता भयो यहाँ मिठो तरिकाले। ल हेर्नुहोस्, जम्बो हाइस्कुल जमाना गयो यार, सबै जोइलङ किलङ के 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 च्याङयाङ भन्नेले खाइदियो गाइज मार्केट। ल हेर्नुहोस् एकदम ठुलो छ, यहाँ पनि भिजिट गरिदिनु पऱ्यो सबैजना मेरो साथीकोमा, राम्रो छ यहाँ। तपाईँहरूलाई यस्तो हो क्या, तपाईँहरूलाई अब त्यो कार वास गर्न मात्र होइन क्या, कफीहरू खान खाजाहरू खान पनि आउँदा राम्रो छ। अब केटाहरू त्यहाँ बसेर मिठो मिटिङ बसिरहेको छ केटाहरू चाहिँ। ल गाइज अँध्यारो पनि भइसक्यो, अब एकछिनमा भेटौँला हामी। ओ सुरज आउनु यहाँ बस, यसो बस गफसप गर।
होइन त्यहाँ यो त्यो क्लोजिङको हिसाब मिलाउन पर्ने होइन, हाम्रो त बोलाउन
क्लोजिङ भ्याइएन र अझै?
तिमी भ्लगमा छौ नि,
पछि दिने।
यहाँ तिमी चाहिँ मारी भ्लग्समा छौ होइन? यहाँ यसो भन्नु पऱ्यो तिम्रो अब के छ कसो हो, कहिलेबाट परिचालन भएको यो हाम्रो इभी स्टेसन, केही थाहै छैन मान्छेलाई, थाहै छैन, सबैले इभी चढ्न थालिसके।
अब हाम्रो यो विगत एक वर्षदेखि चाहिँ हामी यहाँ सेवारत छौँ होइन।
पैसा कमाइराखेको छु,
हाम्रोमा चाहिँ अब पैसा कमाउने भन्दा पनि अब यो सेवा चाहिँ भइरहेको छ, किनभने चार्जिङ भइराखेको छ, गाडी वास भइराखेको छ है। अनि आएर बस्नलाई यसो अब चिया कफी खाजाको व्यवस्था पनि गरिरहेका छौँ। अब बाटो अलिकति चाहिँ हाम्रो नराम्रै छ यहाँ आउँदाखेरि, तर पनि आइदिनु भएको छ है, माया गरेर सम्झी सम्झी फर्केर होइन।
माया
यो भिडियो मार्फत मारी फ्यामिलीहरूलाई पनि निमन्त्रणा दिन पऱ्यो कि।
यो भिडियो मार्फत चाहिँ अब सबै साथीभाइहरूलाई चाहिँ इभी गाडी स्पेसल्ली लिनु भएको छ या अरू पेट्रोल गाडीहरू पनि लिनु भएको छ भने वास गर्न आउनु होला है।
ल
चार्ज गर्न नि भन न।
चार्ज गर्न आउनु होला इभी गाडीहरू। हामीसँग चाहिँ 60 किलोवाटको अहिले फास्ट चार्जिङ चाहिँ एभाइलेबल छ, 7 किलोवाटको स्लो चार्जिङहरू एभाइलेबल छ। अब
अनि चार्ज गरेको यति पैसा लाग्छ नि भनिदेऊ।
त्यो हामी भन्नु त्यो उस हुन्छ कि अहिले बढ्नेवाला छ कि होइन, अहिले भ्याट लगाइदियो नि त 13%,
ए हो र, बढी लिने रहेछ क्या, बढी लिने रहेछ भने चाहिँ अरू ठाउँको
त्यसलाई
यो वर्षबाट 13% भ्याट लगाइदियो नि त, त्यही भएर
ए हो।
यो चार्जिङको
चार्ज गर्दैन।
बढ्दैछ
ए इभी गाडी नै बढ्दैछ।
ल अब हाम्रो मारी दोस्त चाहिँ यहाँ मारी भ्लग्स चाहिँ यहाँ आज आउनु भएको छ, भाइलाई धेरै धेरै धन्यवाद होइन। आउँदै गर्नु होला, प्रचार प्रसार गरिदिनु होला, साथीभाइलाई सुनाइदिनु होला है। ल त्यही छ मेरो चाहिँ कुराहरू। लेखनाथवासीलाई सेवा दिने हिसाबले चाहिँ खोलेका हौँ। त्यो उद्देश्यमा हामी सफल हुँदैछौँ। अब केही समयपछि बाटो पनि पिच होला, सरर आउन सकिएला है। ल
ल साथीहरू सुनिहाल्नुभयो नि होइन, हाम्रो यहाँको ओनरकोबाट कुराहरू सुनिहाल्नुभयो के अरे।
इभी गाडी नै बढ्ने रे, नि बढ्ने रे।
ल त्यो यो सबैले यसो माया देखाइदिनुहोस्, आउनुहोस्। मैले अघि नै भनिहालेँ, यहाँ चार्जिङ मात्र नभएर तपाईँको खाजाको व्यवस्थाहरू, कफी चिया है सबै कुराहरूको व्यवस्था छ। अब भित्र एसीवाला कोठाहरू पनि छ। अब अहिले गर्मीको बेलामा हजुरहरूलाई नि राम्रो हुन्छ।
त्यस्तो पहिला एकचोटि त्यत्तिकै गरेको थियो नि, त्यसरी त गर्दैन नि होइन।
यति भन्दै अब म चाहिँ कफी स्टार्ट गर्छु है। ल सिलसिलामा यस्तो छ कि गाइज, अब आजभन्दा 3 वर्ष अगाडि चाहिँ मेरो दोस्त मारी दोस्तले चाहिँ अबको चाहिँ जेनेरेसनमा चाहिँ अब चाहिँ यो इभीको चाहिँ हरिफ हुन्छ नेपालमा चाहिँ भनेर भनेको थियो होइन।
अलिकति यो हाम्रो घरको
त्यस्तो पनि भइरहेछ। मारी दोस्त के हो खास भनिदिनु पऱ्यो इभी चढ्नेहरू सबैलाई के।
भइरहेछ नि त। अब हाम्रो जस्तो देशमा चाहिँ इभी नै ठिक हो जस्तो लाग्छ मलाई पनि। अब त्यो चार्जिङको प्रब्लमै भएन, हाइवेमा जताततै के अरे पेट्रोल पम्पहरूभन्दा इभी चार्जर धेरै रहेछ। पैसा नि सस्तो, सबै लग्जरी, सबै ठिकै छ इभी।
Thank you. त्यही हो गाइज, अब माया देखाइदिनुहोस् हाम्रो लेखनाथवासीहरू जति पनि हुनुहुन्छ इभी चढ्नेहरू, उहाँहरू चाहिँ अब सानो प्रयास गरिरहेको छ हाम्रो घरतिरको अब हाम्रो मित्रले होइन। त्यही हो, आउनुहोस्, चार्ज गर्नुहोस्, सबै सुविधाहरू छ हजुरहरूको लागि। त्यही हो, अरू त के भन्नु छ र। अब चढ्नेहरू आउनुहोस्, इभी गाडी नै चढ्नुपर्छ भन्ने पनि छैन यहाँ आउनुको लागि, खाजाहरू त्यो सुविधाहरू पनि छ।
मिठो लाग्छ।
त्यही हो, अब आज चाहिँ मेरो भ्लग चाहिँ स्टार्ट चाहिँ हाम्रो मेरो दोस्त ज्याकले गरेको छ। अब हेरौँ अन्त्यसम्म के हो कसो हुन्छ। ल हजुरहरू सबैजनालाई back to back Chess.
cheers.
हाम्रो सागर दाईको चाहिँ फेरि बेलुका भएपछि चेस गर्नु पुरा यस्तो हुन्छ क्या।
स्यागी त्यो फर्स्ट सिसामा फर्स्ट ट्याटु हान्नु पऱ्यो है।
फर्स्ट।
ट्याटु हान्न त हानेछ, फेरि कता हानेछ देखिन्न फेरि। त्यो कि इन्भिजिबल ट्याटु।
लाङटाङ केटाहरूले लाङटाङ हान्यो उहाँ त्यत्रो टापुवा भयो त्यही पुऱ्याएर हान्यो बिल्ला। अहिले पनि।
होइन यस्तो छ त्यो लाङटाङ भाइब्स फेरि गरौँला नि होइन। ल त्यही हो साथीहरू, ल स्टे ट्युन, सबैजनाले माया गरिदिनु होला यो चार्ज स्टेसनलाई होइन कि मारी भ्लग्सलाई है।